दर्शकवृन्द सादर नमस्कार। म होदराज उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सर्वप्रथम म यहाँहरूलाई नव वर्ष 2083 को यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख समृद्धि, आयु आरोग्य वृद्धि र खुसी प्रकट होस्, फलिफाप होस्, सन्तान सुख राम्रो होस्, घर गृहस्थी अत्यन्त सकारात्मक रूपमा अगाडि बढोस् र सर्वत्र कीर्ति फैलियोस् भन्ने कामनाका साथसाथै अब नववर्ष 2000 हामी लगायत विश्वभरमा के कस्ता खालका ग्रहहरूका प्रभावहरू पर्नेछन् र कसरी यो वर्ष व्यतीत हुनेछ र कुन कुन अवस्थामा के के ग्रहहरू कहाँ कहाँ सर्नेछन् भनेर हामीले यहाँहरूलाई जानकारी गराउँछौँ। सर्वप्रथम जस्तै यो वर्षको आरम्भ भएको छ रौद्रनाम गरेको संवत्सरबाट। रौद्रनाम संवत्सर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो रौद्र भनेको एकदम चाहिँ नि उग्र शिवजीको रौद्र रूप अथवा संहार रूप पनि भनिन्छ यसलाई। तर यसको संवत्सरको फलमा बताइएको छ के त भन्दा अराजकता, चोरी चकारी, लुटपाट अनि झैझगडा, आपसी द्वन्द्व र अनि अनैतिक कार्यमा अग्रसरता अनि सभ्यजनमाथि अपमान र धर्म संस्कृतिप्रति अपहेलनाहरू आदि हुन सक्छन्। सामान्यतया रौद्रराम संवत्सरमा हुने फल भनेको अलिकति उग्र प्रवृत्तिका फलहरू नै बढी हुन्छन्, जसको वर्षफलमा हामीले त्यसलाई नै सर्वमान्यता भने दिइँदैन ज्योतिषशास्त्रमा, तर रौद्रनाम संवत्सरको मात्रै फलको हामीले संक्षिप्त कुराकानी गरेका हौँ। तर वर्षको बारेमा भन्नुपर्दाखेरि वर्षारम्भमा दुईटा महत्त्वपूर्ण ग्रहहरूको भूमिका हुन्छ, एउटा राजाको, एउटा मन्त्रीको। 2083 सालको वर्षारम्भ हुँदा शाक्य सम्वतको प्रतिपदा संवत्सर परेवा भनेर भनिन्छ। संवत्सर प्रतिपदाको दिनको बार हुन्छन् राजा र नववर्षारम्भको मेष सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिको दिन जे बार पर्छ त्यो बार मन्त्री हुन्छन्। यसरी भन्नुपर्दाखेरि यस वर्षको राजा बृहस्पति छन् र मन्त्री मङ्गल छन्। अब बृहस्पतिको सम्बन्ध के केमा रहन्छ? धर्म, शिक्षा, नीति, निष्ठा, नियम अनि र सामाजिक क्षेत्रमा शान्ति, समन्वय र अमन चयनको व्यवस्थापन गर्ने, विद्यामा बढोत्तरी र अनि धर्ममा विशेष चासो दिने हुन्छ। अब राजा मङ्गलको सम्बन्ध के केमा रहन्छ त भन्दाखेरि आगो, आँधी हुरी बतास, रोग, चोरी चकारी, डकैती अनि जमिनको भाउमा पुत्र भएको हुनाले अनि भूकम्प जस्ता कुराहरूको सम्बन्ध मङ्गलसँग रहन्छ। योभन्दा पहिले यहाँहरूलाई के जानकारी गराउँ भने यस वर्ष जस्तै 2083 को वर्षारम्भदेखि वैशाख 28 गतेसम्म बृहस्पतिको घर मीन राशिमा शनि र मङ्गल एकसाथ बस्छन्। शनि मङ्गलको एकसाथको बसाइ त्यो प्राय राम्रो मानिँदैन ज्योतिषशास्त्रमा, अथवा परस्पर दृष्टि होस्, एकसाथ बसुन्। अब त्यहाँ वर्षारम्भदेखि नै 28 गतेसम्म विभिन्न खालका आन्तरिक कलहहरू र आगजनी जस्ता कुराहरू अनि अराजकता जस्ता कुराहरू अनि दमनका कुराहरू, सुरक्षा संयन्त्रको अग्रसरताका कुराहरू यस समयमा हुन सक्छन्। वर्षारम्भको ग्रहहरूलाई हेर्दाखेरि 2083 आषाढको 32 गते यस वर्षका राजा बृहस्पति अस्त हुनेछन् श्रावण 24 गतेसम्म। त्यसै गरी आश्विन 28 देखि कार्तिक 11 गतेसम्म अनि शुक्र अस्त हुनेछन्। अब शुक्र अथवा गुरु शुक्र अस्तमा पौराणिक आदि गरेका विवाह, नवगृह निर्माण, सप्ताह आदि जो यो नान्दीमुखी कार्य गरेर गरिन्छन् ती कार्यहरू गर्न निषेध भनेर भनिएको छ ज्योतिष शास्त्रमा। यो समय अस्त रहन्छन्। त्यसै गरी ग्रहहरूले यो बीचमा वक्र पनि छन्। जस्तो अब 2083 साल साउन 15 गतेदेखि माघ 20 गतेसम्म शनि वक्र रहनेछन् र त्यसै गरी माघ 1 गतेदेखि चैत्र 13 गतेसम्म यस वर्षको मन्त्री ग्रह मङ्गल वक्र हुनेछन्। र त्यसै गरी अर्को भने के छ त भन्दा 2083 पुस 23 गतेदेखि 2083 को वर्षभरि नै बृहस्पति यस वर्षको राजा ग्रह वक्र हुनेछन्। वक्र ग्रहको मतलब हो यिनीहरूले उल्टो काम गर्छन् भन्ने हो। र अर्को फागुन 2083 साल फागुन 7 गतेबाट अस्त भएका शनि यो वर्षभरि नै अस्त रहनेछन्। र अर्को 2083 कार्तिक 12 देखि माघ 9 सम्म गुरु कर्कटबाट फेरि सिंह राशिमा प्रवेश गर्नेछन्। र 2083 मङ्सिर 19 देखि मकरमा राहु प्रवेश गर्नेछन् भने कर्कटमा केतु प्रवेश गर्नेछन्। यी प्रकारले ग्रहहरू घर परिवर्तन गर्नेछन्। र जसअनुसार हामी यस वर्षको बारेमा कुरा गर्दाखेरि हामीले मुख्यतया दुई तिनवटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो वर्षको राजा र मन्त्री, वर्षको संवत्सर अनि वर्ष लग्न। जसअनुसार नेपाल देशको राशि, हाम्रा छिमेकी देशहरूको अवस्था र विश्वको अवस्था। जस्तो यो वर्षभरि नै परिवर्तन नभइकन बस्ने ग्रह भनेको शनि छन्, तिनी मीन राशिमा वर्षभरि नै रहनेछन्। त्यो नेपालको राशिदेखि पाँचौं राशिमा गएर बसेका छन्। शनि विगत एक वर्षदेखि अर्को 1.5 वर्षसम्म यहीँ बस्नेछन्। र अब संवत्सर त रौद्रनाम भनिहाल्यौँ। राजा र मन्त्रीको बारेमा कुरा गर्दाखेरि विशेषतः राजा बृहस्पति छन्। बृहस्पति सुरुमा मिथुन राशिमा रहेका छन्। आगामी 2083 जेठ 18 गतेसम्म राशि लग्नदेखि 12औं भावमा, त्यसै गरी देशको राशिदेखि अष्टम भावमा बृहस्पतिको यस वर्षको राजा समेत भएर फेरि देशको अत्यन्त महत्त्वपूर्ण स्थानको मालिक, जस्तो वृश्चिक राशिको द्वितीय र पञ्चम भावको मालिक, वाणी स्थानको मालिक र विद्यास्थानको मालिक, वर्षको राजा ग्रह वक्र। यही समयमा शनि मङ्गल मीन राशिमा एका घरमा र अनि वर्ष लग्नदेखि वर्षा लग्नाधिपति कर्कट लग्नमा वर्ष प्रवेश भएको छ र कर्कट लग्नको स्वामी चन्द्रमा ग्रहण योग बनाएर अष्टम स्थानमा गएर बसेका छन्। त्यसै गरी द्वितीय भावमा केतु गएर बसेका छन्।
यहाँ विचारणीय पक्ष के छ त भने जस्तो राशिदेखि दोस्रो पाँचौंको मालिक यस वर्षको राजा वर्ष लग्नमा 12औं स्थानमा र राशिदेखि देशको राशिदेखि अष्टम भावमा र अनि पञ्चम भावमा शनि, त्यसपछि अनि वर्ष लग्नको आठौं भावमा ग्रहण योग बनाएको चन्द्रमा। यसरी हेर्दाखेरि आगामी जेठ 18 गतेसम्म स्थिति अलि प्रतिकूल बढी देखिन्छ। अब के केमा प्रतिकूल हुन्छन् त? वर्षको राजा ग्रह मङ्गल र शनिको परस्पर एका घरको बसाई र देशको आठौं भावको गुरु। अब कूटनैतिक क्षेत्रलाई पनि यसले प्रशस्त प्रभाव पार्नेछ। त्यसै गरी आर्थिक सङ्कट पनि अत्यन्तै कठिन अवस्थामा पुग्नेछ। जस्तो मङ्गल र शनिको एकसाथको बसाइमा यस वर्षको मन्त्री ग्रह मङ्गल र बृहस्पति शनि नेपालको लागि बढी महत्त्वपूर्ण छन्, जसका कारण यो समयमा अब शनि पञ्चम भावमा अनि वर्ष लग्नदेखि नौ भावमा शनि, मङ्गल र बुध। शनि मित्र घरमा छन्, मङ्गल गुरुका घरमा, शनि गुरुका घरमा र बुध नीच छन् भाग्य भावमा। यसले के भन्छ त भने बृहस्पति यस वर्षको राजा धर्माधिकारी हुन्। धर्माधिकारीको घरमा सैन्य सुरक्षाको मालिक शनि र मङ्गल एकसाथ बसेका छन्, जसले गर्दाखेरि सैन्य क्षेत्र बढी आकर्षित हुन सक्छ, जहाँ कूटनैतिक मर्यादाहरू भत्किन सक्छन् र अर्थतन्त्र अत्यन्तै जर्जर हुन सक्छ। आगामी जेठको 18 गतेसम्म संयम, सचेत सम्पूर्ण नागरिक, बुद्धिजीवी र राज्य सरकार अलि संयमित हुनु उचित हुने देखिन्छ। त्यसै गरी वर्ष त आर्थिक रूपले त वर्षभरि नै समस्या छ, तर पनि यो समय चाहिँ राशिदेखि आठौँ, देशको राशिदेखि आठौँ बृहस्पति, वर्ष लग्नदेखि आठौँमा चन्द्रमा, द्वितीय केतु यी आदि भएका कारणले पनि बढी संवेदनशील देखिन्छ। त्यसै गरी द्वितीय भावको मालिक वर्ष लग्नको सूर्य ग्रह गएर कहाँ बसेका छन्? दशम स्थानमा उच्च भएर बसेका छन्, जहाँ शुक्र पनि गएर बसेका छन्। र शुक्र वर्ष लग्नदेखि चौथा घरका मालिक हुन्, सूर्य दोस्रा घरका मालिक हुन् र दशम भावमा गएर बसेका छन्, दशमेश गएर नौ भावमा गएर बसेका छन्। नवमेश दशमेश को नवमेश ग्रह 12औं भावमा, जस्तो बृहस्पति आगामी जेठको 18 गतेसम्म वर्ष लग्न र देशको राशि दुवैबाट प्रतिकूल रहनेछन्। अनि कालसर्प योग पारेर वर्ष प्रवेश भएको छ, जसले कालसर्प योगको संक्षिप्त व्याख्या ज्योतिषमा गरिएको छ कि कालसर्पमा जन्मिएको मानिस होस् अथवा कालसर्पयोगमा गरिने निर्णय होस् अथवा कालसर्पयोगमा भएको वर्ष प्रवेश होस्, त्यस्तो समयमा धेरैभन्दा धेरै उतार चढावहरू आउँछन्। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने उतार चढावका दुईटा प्रक्रिया हुन्छन्, एउटा बिग्रनको लागि, एउटा सप्रनको लागि। तर यहाँ भने यो सप्रनको लागि विशेष देखिन्छ, तर पर्याप्त उतार चढावहरू आउँछन्। अनि मुद्दा मामिला, झै झगडा अनि आन्तरिक कलहहरू, चौथा राहु देशको, त्यसै गरी पाँचौँमा शनि, बुद्धिजीवीहरू दिक भ्रमित हुने। अनि वर्ष लग्नदेखि तृतीय भावको मालिक बुधले तृतीय स्थानमा देख्दाखेरि अर्थतन्त्रलाई मजबुत बनाउने प्रयत्न हुने, अझै मजबुतको सट्टा अझै कमजोर बन्न सक्ने देखिन्छ।
अनि मित्र शक्तिहरू, देशका मित्र शक्तिहरू अनि देशका देशभक्तहरू अनि राष्ट्र अन्तर्राष्ट्रिय रूपका देशका मित्र शक्तिहरू, अझ विशेष गरेर महिला मित्र शक्तिहरू भने अत्यन्त शक्तिशाली भएर नेपालको आन्तरिक कलह र आपसी विवाद र द्वन्द्वलाई समाधानतिर लैजान विशेष प्रयत्न गर्ने देखिन्छ। त्यसैगरी पञ्चम भावको, वर्षलग्नको पञ्चम भावको देशको राशि स्वामी अनि वर्षारम्भको समयमा देशको राशिदेखि पञ्चम भावमा बृहस्पतिको घरमा यस वर्षको मन्त्री समेत भएर बसेको हुँदाखेरि विकृति, विसङ्गति र अराजकताको पराकाष्ठमा पुग्ने लागेको समाजलाई पूर्ण नियन्त्रण गरेर सुरक्षा संयन्त्र अत्यन्त आकर्षित भएर संवेदनशील बनेर व्यवस्थापन गर्न अग्रसर हुनेछ। र त्यसैगरी सप्तम भावको मालिक नौ भावमा गएर बसेका छन्। शैक्षिक क्षेत्रमा वैदेशिक लगानीसँगै वैदेशिक सरसहयोगहरू पर्याप्त मात्रामा प्राप्त हुनेछन् र अर्थतन्त्रको कठिनाइलाई सामना गर्न सकियो भने देशको भाग्य जेठ 18 पछिको समयमा भने अत्यन्त उज्जवल रहनेछ। यो समय तत्पश्चात वर्षभरि नै रहनेछ र भाग्यभावमा बुध, शनि र मङ्गलको संयोग छ। जस्तो भाग्यभावमा शनि सप्तमेश तृतीयेश बुधको सम्बन्ध भएको हुनाले मेहनतीहरू पनि अत्यन्त अग्रसरताका साथ आफ्नो व्यक्तिगत लाभ र राष्ट्रको लाभका लागि एकदम अग्रसर बन्नेछन्। र एकादशेश ग्रह शुक्र दशम भावमा अब ठगी खानेहरू भन्दा गरिखानेहरू अग्रसर त हुनेछन्, तर अब ठगी खानेहरू विक्षिप्त भएर अराजकता मचाउन सक्ने हुन्छन्। त्यही कारणले सुरक्षा संयन्त्रहरू बढी आकर्षित बन्न सक्ने देखिन्छ। यसरी समग्रमा हेर्दाखेरि नव वर्षको वर्षारम्भको समयदेखि जेठको 18 गतेसम्म भने वर्षको राजा बृहस्पति देशको दोस्रो पाँचौँ भावको मालिक, वर्षलग्नको नौ भावको मालिक, अहिले वर्षलग्नदेखि 12औँ र देशको राशिदेखि 8औँ गएर बस्दाखेरि विदेशी दबाव पर्याप्त मात्रामा आउनेछ। त्यसैगरी अष्टम भावले आर्थिक रूपलाई अत्यन्तै जर्जर बनाउनेछ र आपसी मेलमिलाप भन्दा द्वन्द्वको वातावरणहरू बन्न सक्नेछ। बौद्धिक वर्गहरू दिग्भ्रमित हुनेछन् र अराजकताको सीमा नाघिन सक्छ। त्यो अघि नै मैले बताइसकेँ, संयमित रहनु उचित हुनेछ। तत्पश्चात वर्षभरि नै बृहस्पतिको अवस्था अनुकूल रहनेछ। हुन त साउन 15 देखि मङ्सिर 20 गतेसम्म शनि वक्र हुनेछन्। शनि वक्र हुँदाखेरि पश्चिमा शक्तिहरूको हामीप्रति वक्र दृष्टि रहनेछ। त्यसै गरी मीन राशिमा वक्र हुने शनिको प्रभाव उत्तरी देश, हाम्रो छिमेकी देश चीनमा गएर पर्नेछ, जसले गर्दा पश्चिमा वक्र दृष्टि र यता उत्तरतिरको कमजोर व्यवस्थापनले हामीमाथि अप्ठ्यारो आउन सक्छ। त्यसै गरी हाम्रो दुई छिमेकी मुलुक चीन र भारतको हिसाबले हेर्दाखेरि चीनको राशिमा शनि वक्री हुन्छ भने यता भारतको चौथा भावमा गएर शनि वक्र हुन्छन्। अब यतापट्टि बुझाइको कमी हुनेछ उत्तरतिर, उल्टो बुझेर मित्रसँग वैरभाव राख्न सक्छन् हामीसँगको मित्रभावलाई छाडेर भने यतातिर आन्तरिक कलह भारततिर भुटानतिर आन्तरिक कलह अत्यन्तै उत्कर्षमा पुगेर त्यो नियन्त्रण गर्नका लागि पनि हामीमाथि नै नकारात्मक प्रभावहरू थोपर्ने प्रयास हुनेछ। त्यसै गरी अब अमेरिकाको 12औं भावमा गएर शनि वक्र रहनेछ। 12औं भावमा गएर वक्र भएको शनि भनेको अलि झगडातिर उत्तेजित हुने, खर्चको बढोत्तरी हुने, युद्धतिर उन्मुख हुने अनि सम्भावनाहरू बढ्ने हुन्छन्। अब यता शक्तिशाली देश रुसिया, त्यहाँ छैटा भावमा गएर शनि वक्र हुनेछन्। उनीहरू शत्रु पराजय गर्नलाई अत्यन्त शक्तिशाली बन्नेछन् र उनीहरूको पनि केन्द्रादि दोष बनाएर बृहस्पति दशम भावमा गएर बस्नेछ र यी प्रकारले विश्वमा एउटा नयाँ तरङ्गहरू सिर्जना हुन सक्दछ। त्यहाँ संवेदनशील हुन जरुरी छ, सबैले संयमित हुन जरुरी छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देशको कुरा गर्दाखेरि जसरी हाम्रो गत वर्ष हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा भएको ग्रह सूर्य र चन्द्रमा राजा र मन्त्री भएका थिए र एउटा आमूल परिवर्तनको योग बन्यो, जसले गर्दा अब सार्वजनिक रूपमा आलोचित भएका सर्वसत्तावाद हाम्रै हो भनेर आफूलाई अझै ठान्नेहरूलाई ग्रहले किनारा लगायो भने यस वर्ष यो निर्माणको वर्ष पनि हो अनि उथलपुथलको वर्ष पनि हो। अब यस वर्ष पनि हाम्रो देशको राशिदेखि द्वितीय र पञ्चम भावको मालिक बृहस्पति राजा बनेका छन्, जो शिक्षाको पति हुन्, जो धर्माधिपति हुन् भने अनि देशको राशि स्वामी नै चाहिँ मन्त्री बनेका छन्। त्यो नकारात्मक भित्रको ठुलो सकारात्मक पक्ष हो, जसले बौद्धिक वर्गलाई जेठ 19 गतेदेखि राष्ट्र निर्माणमा सफलतापूर्वक चातुर्य कूटनीतिमा र सैन्य कौशलतामा अत्यन्तै सकारात्मक वातावरण सिर्जना गर्नेछन् मङ्गल बृहस्पतिले। यो भारतको लागि पनि यो मङ्गलको मन्त्री पद र बृहस्पतिको राजपद ग्रहण सकारात्मक हुनेछ। भारत र नेपाल बीचको सम्बन्धलाई सकारात्मक गतिमा अगाडि बढाउने काम यो वर्षको ग्रह गोचरले गर्नेछ। यतातिर हाम्रो उत्तरी छिमेकीको लागि यो वर्षको राजा राशि स्वामी बृहस्पति अनि भाग्य भावको मालिक मङ्गल राजा भएका छन्। उनीहरूलाई पनि यसबाट नकारात्मक सोचलाई सकारात्मक बनाएर हामीले राष्ट्र निर्माणमा उहाँहरूसँग सहकार्य र सहयोग प्राप्त गर्न सक्दछौँ। त्यसै गरी मङ्गल कूटनैतिक हिसाबले रसियाको लागि पनि अत्यन्तै सकारात्मक छ, किनभने तृतीयको मालिक बृहस्पति अनि सप्तमको कूटनैतिक क्षेत्रको मालिक मङ्गल राजा र मन्त्री छन्। उनीहरूबाट पनि हामीले राम्रै सहयोग लिन सक्दछौँ। र अब हाम्रा छिमेकी देशहरू, अब भारत यो वर्षको राजा र मन्त्रीको कुरा गर्दैछु म, भुटान अनि अब पाकिस्तानको हिसाबले पनि र अर्को बङ्गलादेशको हिसाबले पनि मङ्गल बृहस्पति दुवै सकारात्मक छन्। श्रीलङ्काको हिसाबले पनि मङ्गल बृहस्पति सकारात्मक छन् र मालदिप्सको हिसाबले पनि सकारात्मक छन्। यी हिसाबले हेर्दाखेरि क्षेत्रीय सन्तुलन निर्माण गर्नको लागि ग्रह गोचरले सकारात्मक सन्देश दिएको अवस्था छ। यो हामीले बुझ्नुपर्ने सारांशमा यति नै हो। र मङ्सिरको 19 गते पछाडि हाम्रो राशिदेखि, देशको राशिदेखि तृतीय भावमा राहु प्रवेश गर्नेछन्, जसले गर्दा हाम्रो पराक्रम वृद्धि हुनेछ। अहिले चौथा राहुले हामीलाई अलिकति आन्तरिक कलहहरूमा आकर्षित गरे पनि मङ्सिर 19 पछि हामीलाई राहुले पूर्ण रूपमा साथ दिनेछन् र हामीले अप्ठ्याराबाट अत्यन्तै सकारात्मक ऊर्जाहरू प्राप्त गर्दै धर्माधिकारी ग्रह बृहस्पति अनि सुरक्षा अधिकारी ग्रह मङ्गलको राजा मन्त्री गुरु राजा अनि सेनापति मन्त्री अनि धर्म रक्षाका लागि राजाले सकारात्मक आदेश दिनेछन् भने धर्म रक्षाको लागि सकारात्मक काम, नीति न्याय र निष्ठा इमानका निमित्त काम गर्न सुरक्षा संयन्त्रहरू विशेष अभिरुचिका साथ अगाडि बढ्नेछन्। र बुद्धिजीवीहरू विशेषतः कहिलेदेखि जेठ 19देखि स्वार्थ आशाहरू केही हदसम्म भुलेर नीति निष्ठा र इमान, राष्ट्र राष्ट्रियता र धर्मप्रति प्रतिबद्ध भएर राष्ट्र निर्माण गर्न अग्रसर हुनेछन्। र सँगसँगै अहिले हामीले भनिसकेका छौँ, किनभने अराजक गतिविधि गर्नेहरू पनि सक्रिय हुनेछन् र रौद्रनाम संवत्सरको गतिविधि पनि त्यस्तै छ। त्यसै गरी वर्षारम्भको ग्रह गोचर पनि प्रतिकूल भएको हुनाले यी सकारात्मक नकारात्मक पक्षको द्वन्द्वले केही हदसम्म विवादहरू हुने अनि द्वन्द्व हुने अनि लडाइँ झगडाहरू हुने, हात हतियारको प्रयोग हुने सम्भावनाहरू बढिरहन्छन्। अन्त्यमा निष्कर्षमा के बुझ्नुपर्छ हामीले भने नेपाल ऐतिहासिक विजयतिर उन्मुख 2079 देखि नै भइसकेको हो र जसको निरन्तरता र प्रत्येक वर्ष 79मा एक चरण, 80मा दोस्रो चरण, 81मा तेस्रो चरण, 82मा चौथो चरणसम्म आइपुग्दाखेरि एउटा ठुलै परिवर्तनको एउटा सन्देश 3 वर्ष 82 अनि विभिन्न समस्या सङ्कटको समाधान गर्दै विश्वलाई उदाहरणीय बनाउन राष्ट्र निर्माण गर्नको लागि अग्रसर हुने वर्ष सुरुवाती 82को भए पनि त्यसको प्रतिफलको लागि 83 हुनेछ भन्ने ज्योतिषशास्त्रको एउटा निष्कर्ष हो र त्यसलाई पूर्णतया सफल र अग्र दिशामा बढाउन संयमित भएर सबैले समन्वय गरेर द्वन्द्वलाई पन्छ्याउँदै एक अर्काको प्रति अविश्वास होइन विश्वास आर्जन गरेर अघि बढ्ने प्रेरणा बृहस्पतिले दिनेछन् र नियन्त्रण गर्न पर्नेलाई नियन्त्रण गर्ने क्षमताको वृद्धि मङ्गलबाट हुनेछ र नेपाल एउटा ऐतिहासिक रूपमा उभिनेछ। यसरी हाम्रो देशको कुरा गर्दाखेरि हामीलाई उनीहरूको स्वार्थ धेरै होला, तर हाम्रो स्वार्थलाई सम्बोधन गर्न बाध्य हुनेछन् विभिन्न चासो भएका विभिन्न विदेशी शक्तिहरू र अन्त्यमा गएर नेपाललाई सम्बोधन गरेर नेपालको उन्नति प्रगतिप्रति समर्थन जनाएर नेपालीहरूप्रति सद्भाव र सहानुभूति दिलाउन अग्रसर हुन ग्रहले बाध्य बनाउनेछ र हामी अग्रसर भएर अगाडि बढ्न सक्नेछौँ। संक्षिप्त रूपमा हामीले यो वर्ष कस्तो रहन्छ भन्दाखेरि समग्रमा सकारात्मक पक्ष असहज भएर पनि धेरै छन्, तर नकारात्मक पक्ष पर्याप्त भएर पनि उनीहरू कमजोर हुँदै जानेछन् र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, संस्कार र मानवतावादी शक्तिहरू अग्रसर भएर उभिने वर्षको रूपमा बृहस्पति मङ्गलको संयुक्त राज्य सञ्चालनबाट एउटा इतिहास निर्माण हुन सक्नेछ भन्ने सम्मको ग्रहको सन्देश यहाँहरू समक्ष प्रस्तुत गरेँ। यसमा अब हामीले फेरि मासिकको रूपमा विभिन्न ग्रहहरूको परिवर्तनको अवस्थामा यहाँहरूलाई जानकारी गराउने छौँ र यसरी भन्नुपर्दाखेरि अब विश्वका देशहरूको अवस्था कस्तो रहन्छ भन्दाखेरि अब हामीले छिमेकी मुलुकको त बताइ नै हाल्यौँ। अब अमेरिकाको अवस्था अत्यन्तै अर्थतन्त्रमा निकै कमजोर बन्नेछ शक्तिशाली राष्ट्रहरूमा। बेलायत यो वर्ष सकारात्मक गतिमा अगाडि बढ्नेछ। त्यसै गरी बङ्गलादेश सकारात्मक गतिमा अगाडि बढ्नेछ भने भारतमा आन्तरिक कलह बढ्नेछ। चीनको कूटनैतिक सम्बन्ध अलिकति खस्किन सक्छ। यी ठुला राष्ट्रहरूको कुरा भए। अनि जापान, जर्मन लगायतका देशहरू विगतका तुलनामा सकारात्मक हुनेछन्। फ्रान्स अलि आन्तरिक कलहमा अल्मलिन सक्छ भने यिनी ठुला देशहरूको बारेमा हामीले कुरा गर्दाखेरि यस्ता यस्ता देखिन्छन्। र यस वर्षको ग्रह गोचरले संयुक्त रूपमा भन्नुपर्दाखेरि कालसर्पयोगमा वर्ष प्रवेश भएको हुँदाखेरि प्रशस्तै उतार चढावका घटना परिघटनाहरू घट्छन्, तर परिणामत यसको फल सकारात्मक बनेर निस्किनेछ। त्यो सकारात्मकताका लागि धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्ने हुन सक्दछ। सामान्य संक्षिप्त जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेँ। यस वर्ष अब हवाई दुर्घटनाको सम्भावना वैशाख 28 गतेभित्र बढी सम्भावना देखिन्छ। त्यसै गरी शनिको वक्री अवस्थामा पनि त्यो कुराहरू हुन सक्छन् र त्यसले महत्त्वपूर्ण व्यक्ति गुमाउन सक्छ, किनभने वर्षारम्भमै शनि र मङ्गल एका घरमा देशको राशिदेखि पञ्चम भावमा गएर बसेको अवस्था छ र त्यसै गरी भाग्य भावमा नीच बुधका साथ, जसले गर्दाखेरि एउटा महत्त्वपूर्ण व्यक्ति गुम्नु अथवा उहाँहरूको निधन हुनु त्यो दुःखद कुरा हो। त्यस्तो कुरा हुन सक्छ भन्न सकिन्छ भने अर्को हामीले अर्थतन्त्रको व्यवस्थापन गर्न गाह्रो हुनेछ भनेर भन्न सकिनेछ। र संक्षिप्त रूपमा यिनै कुराहरू हुन् वर्षको हामीले जानकारी गराउँदा र यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब यस पश्चात यहाँहरूको वर्ष कसरी बित्नेछ र यो वर्षमा के के कुरा हुनेछन्, कस्तो कस्तो कुराहरू बाट लाभ लिने, के के गर्दा फलिफाप हुने भन्ने यहाँहरूको राशिको बारेमा जानकारी गराउनेछौँ। अहिलेलाई यो क्रम मैले यहीँ विश्राम गरेँ। फेरि अन्य कार्यक्रममा ग्रहको चौतारीमा लामो समय भयो यहाँहरू समक्ष को मेरो अनुपस्थिति, विभिन्न विदेशको यात्रा, अन्य आरोह अवरोहका कारण लामो समयदेखि यहाँहरू माझ आफ्नो च्यानल मार्फत प्रस्तुत नभइरहेको अवस्था छ। सायद 2083मा यसलाई कुनै न कुनै रूपले यहाँहरू समक्ष भेटघाटलाई कायम राख्ने प्रयत्न मैले अवश्य नै गर्नेछु। र अहिलेलाई भने जाँदा जाँदै यहाँहरूलाई नववर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना र यो वर्ष फलिफापपूर्ण रहोस्। हवस् त, नमस्कार।